सहयोग गरिदिनु भयो र मलाई बचाइदिनु भयो।
ला लड्नु भएछ, लड्नु भएछ।
तपाईँको केमा घाउ छ?
मेरो यहाँ भुँडीमा 3 ठाउँ छ अरे।
रातभरि सुत्नु सक्नुहुन्न नि? पोल्छ?
पोल्छ, बस्यो भने यसरी टुक्रो बस्नुपर्छ, सुत्यो भने उत्तानो, नत्र भने आधी रात मेरो यसरी बसेर नै जान्छ।
अब न छोरा छ न छोरी छ,
न छोरा छ न छोरी छ। छोराछोरी छैन भन्दाखेरि छ, अब 30 वर्षदेखि बिछोडिएको छ।
तर 30 वर्षदेखि बिछोडिएको छ।
प्रणेश तामाङ,
तामाङ थियो, अनि
सानोको प्रणिम
तामाङ थियो, छोरीको नाम के थियो?
चन्दा।
चन्दा तामाङ।
हजुर,
कहाँ पुगिसक्यो होला? अब 30 वर्षको कुरो रहेछ।
30 वर्ष भइसक्यो।
अब यो नाम सुनेर बा आउँछ कि भेट्नको लागि?
आएर यसो भेटघाट भइदिए
हुन्थ्यो।
हुन्थ्यो।
उपचार किन गर्नु पर्यो बेकारमा, होइन र? होइन?
अब यसो मेरो आमा जिउँदै रहेछ भन्ने सुनेर आयो भने त एकचोटि हेर्नु पाउँथे।
आज भने म मोरङ जिल्लामा आएको छु र यी आमाको घर छैन, यी दिदीले चाहिँ शरण दिएर राखिरहेको रहेछ। भनेपछि कस्तो कस्तो के के हुन्छ जिन्दगीमा, मान्छेको जिन्दगी भन्ने कुरा आज प्रष्टै चाहिँ उहाँसँग कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, कौशल्या मगर।
तपाईँ भुटानदेखि आएको 60 वर्ष भयो, अनि तपाईँ घर चाहिँ छैन?
भयो। छैन, मेरो घरबार केही छैन।
अनि
30 वर्षदेखि यता यसो अलिअलि कमाएर हातखुट्टा लागुन्जेल कमाएर खाएँ। अब बिमारी भएपछि हातखुट्टा लागेन र यहाँ बहिनीले शरण दिएर बसेको छु उहाँको घरमा।
तपाईँको घाउ
घाउ अनि एउटा चाहिँ कलेजोमै टाँसेको छ अरे,
अनि उपचार गर्न सक्नु भएन?
उपचार गर्नु सकिएन। अब कसो गरेर हुन्छ, देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूले
सहयोग गर्छ, नरुनु न, सहयोग गर्छ। तपाईँको कोही रहेछ, बाँच्ने मन रहर सबैको हुन्छ होइन र? बाँच्नु सुत्नु न, लास्टै पोल्छ।
साह्रै दुख्छ पनि, पोल्छ पनि। उतानो सुतेकोले यो ढाड सुन्निएको छ।
छोराको नाम के थियो त नि?
ठुलो छोराको नाम प्रणेश थियो, प्रणेश।
परमेश के अरे? प्रणेश मगर। अनि श्रीमानसँग नि त्यतिकै छुट भयो।
अब श्रीमानसँग त त्यस्तै रात दिन कुट्ने पिट्ने, त्यही भएर सहनु नसकेर हिँडेँ म पनि।
कहाँ बस्नुहुन्थ्यो त्यतिखेर चाहिँ?
म यतै कहिलेकाहीँ कहिलेकाहीँ कमाएर खाएँ।
होइन, कहाँ बस्नुहुन्थ्यो सुरुमा त त्यो छोराहरू?
ए बिर्तामोड।
ए, कत्रो कत्रो छोरा हुँदाखेरि छोड्नु भएको?
मैले 10 वर्षको छोरी थियो, कान्छा छोरा 6 वर्षको थियो।
अनि छोराछोरी लिएर हिँड्नु नि, तर कसरी पाल्ने फेरि?
यहाँ एउटै त ज्यान पाल्नु गाह्रो, त्यही भएर छोराछोरी
घर चाहिँ कहाँ थियो? बिर्तामोडै हो कि घर थिएन?
घर थिएन, किरायमा बस्ने थिएन।
तपाईँहरू सबैको घरै थिएन भनौँ न। अब 30 वर्ष पछि भयो, नारी त थियो कि थिएन?
थिएन।
ए, त्यसो भने त्यति अझै तपाईँको छोराछोरी उही तपाईँ जस्तै नै होला सायद, उही यसरी भौतारी हिँड्दै अर्को घरमा बस्दै होला होइन?
होला होला
बा अमेरिका गयो,
है,
भुटुनी चराले लग्यो अमेरिका, बा अमेरिका पुगिसक्यो। हेर्ने मन छ छोराछोरी?
छ नि,
याद छ अनुहार र छोराछोरीको? छ, अलि छ।
छ अलिअलि अलिअलि छ।
अनि पछिबाट यसो जानु भएन त्यहाँ त्यो ठाउँमा?
गएन। अब घर थर नहुने मान्छे उनीहरू पनि कहिले काहीँ कहिले काहीँ घुमिबस्ने। मैले छोड्दा चाहिँ बिर्तामोडमै थियो।
उनीहरू पनि घरै नहुने मान्छे,
घरै नहुने मान्छे, किरायमा बस्ने मान्छे त्यस्तै।
जहाँ कमायो त्यहाँ खायो। तपाईँको श्रीमानको पनि घर नभएको चाहिँ किन रहेछ? भुटानी चाहिँ हो?
ऊ भुटानी छैन,
कहाँको त?
यता पश्चिमको त्यो थाहा छैन।
अनि पश्चिमको भन्थ्यो भने अनि उसको चाहिँ नागरिकता थिएन?
थिएन उसको पनि।
अचम्म पो भएको छ त्यो त, त्यत्रो वर्ष अगाडिको कुरा। फेरि
होइन,
पश्चिम कुन ठाउँको रहेछ,
तेमल खै के भन्ने गाउँको भन्थ्यो,
कुन जिल्ला
थाहा छैन।
थाहा छैन,
गाउँको नाम के थियो?
गाउँको नाम के थियो?
आफू गइएन,
ए बुढाको घरमा नि लगेन?
लगेन लगेन।
उहाँले भन्नु त भएको थियो गाउँ।
खै गाउँ पनि भनेन नि।
दर्शकबिन हेर्नुहोस् त, 60 वर्ष अगाडि जब भुटानदेखि नेपाल आयो र एकजना त्यस्तै लफङ्गासँगै विवाह भएछ। अब यसो राम्ररी बुझ्दाखेरि है, नागरिकतै थिएन अरे, अब घरै लगेन अरे, दुईवटा बच्चा छोरा जन्मेर एउटा छोरी जन्मँदा पनि यहीँ लुख्रुक लुख्रुक बिर्तामा हुँदै काम गर्दै खाँदै थिएछ। त्यस बेला जब 30 वर्षको, विगत 30 वर्षको कुरा छ, त्यहाँदेखि केही भएन र उहाँले पनि दिनरात चाहिँ कुटेर सहन नसकेर आफ्नो ज्यान जोगाउनुको लागि त्यहाँकी छोराछोरी पनि छोडेर एक्लै चाहिँ आफ्नो पेट पालो पुत्तो गर्दै रहेछ। अब पक्कै पनि त्यतिखेरको ज्ञान पनि थिएन होला। अहिलेको चाहिँ लाई त ज्ञान हुँदैन कि छोराछोरीले छोडेर पहिला त जान्छ भने, तर पहिला त गएको होइन होला उहाँ, होइन। अब यहीँ उहाँको पेटहरू पाल्दै हिँडेको रहेछ अनि अहिले पनि यहाँ एक्लै छ, हेर्नुहोस् है। त्यस कारणले उहाँको छोराछोरी भेटिन्छ कि हो, 30 वर्ष अगाडिका ती उहाँले भनेको नामको छोराछोरी भेटिन्छ कि होइन? अझै पनि पक्कै नै उहाँहरू पनि यस्तै होला, घरबार बिनै होला मेरो विचारमा, नागरिकता थिएन भने होइन।
श्रीमानको नाम
श्रीमानको नाम चाहिँ के थियो?
विष्णु तामाङ, विष्णु तामाङ।
विष्णु तामाङ थियो।
विष्णु तामाङ।
त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला। आमा एकदम अन्तिम अवस्थामा छ, जहाँ चाहिँ मैले यहाँनिर थोरै सहयोग पनि लिएर आएको छु होइन, तपाईँलाई सहयोग लिएर आएको छु। यहाँ 12,000 जति लिएर आएको छु। दर्शकबिन, यहाँ चाहिँ 12,000 चाहिँ कसले पठायो भनेर भन्नुहुन्छ होला। अमेरिकाको ओहायो सिन्सिनेटीबाट चाहिँ गङ्गा कार्की, रोस कार्की, उहाँले चाहिँ 12,000 पैसा पुर्याइदिनु है आमालाई, किनभने साह्रै दुःख रहेछ भन्नुभएको छ। अनि हर्का गुरुङ अमेरिकाबाट, हर्का गुरुङ है उहाँको नाम चाहिँ, हर्का गुरुङ अमेरिकाबाट चाहिँ 5,000 पठाउनु भएको छ। जम्मा 17,000 पैसा हामीले लिएर आएको छौँ। हाम्रो गङ्गा कार्की र रोस कार्की र हाम्रो हर्का गुरुङ सरलाई हृदयबाट धन्यवाद छ। यी आमा सबैको आमा बुझेर तपाईँहरूले पठाउनु भएको छ पैसा। के भन्न चाहनुहुन्छ उहाँहरूले पैसा पठाउनु भएको छ तपाईँलाई
जसले पैसा पठाइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
भन्न चाहनुहुन्छ? ल यो पैसा लिनु, यहाँ 12,000 छ, यहाँ एकछिन 5,000 ल एकछिन उ गरौँ न, त्यही भएन। दर्शकबिन, त्यस कारणले तपाईँले यो भिडियो सक्दो सेयर गरेर उहाँको छोराछोरीहरूलाई पनि भेट गराइदिन सक्नुहुन्छ र सहयोग पनि गर्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले कुरा बुझिसक्नुभयो। अब 30 वर्ष अगाडि छोराछोरी छुटिएका छोराछोरीहरू यो समय सञ्जालबाट भेट्यौँ भने भेट्नु जानुहुन्छ तपाईँ?
जाने नि, जाने।
जाने? तपाईँको जस्तै अनुहार परेको होला नि छोराछोरी पनि?
खै छोरी चाहिँ मेरो जस्तै अनुहार होला।
कति सालको छ छोरी चाहिँ?
छोरी साल त मलाई पनि थाहा छैन, लगभग 38 वर्षको होला।
पुगिसक्यो। छोरा 40 वर्ष पुग्यो?
छोरी ठुलो हो।
ए छोरी ठुलो हो। छोरा कति वर्षको पुग्यो?
छोरा
त्यही 6 वर्षको भने 36 वर्ष पुग्यो, त्यस्तै पुग्यो। नमस्ते मम्मी,
नमस्कार बाबु, मेरो नाम कुमारी श्रेष्ठ।
हजुरको नाम? ल है, यहाँ तपाईँले आमालाई शरण दिनुभएको छ कौशिला मगरलाई, हृदयबाट धन्यवाद छ।
हजुर।
के भनेर यहाँ मम्मी बास खोज्दै आउनुभयो कि?
होइन, यस्तो अब पहिलेदेखि नै अब राम्रो हुँदाखेरि त अब जता जता काम छ होइन, जसो घरमा यसो काम गर्दै खाँदै हिँड्दै हुनुहुन्थ्यो नि त। अब साउनदेखि चाहिँ एकदमै साह्रो अब काम गरी खानु नसक्ने अवस्था पर्नुभयो। त्यही भएर अब ऊ पनि एक्लो, अब कहाँ बस्ने कहाँ खाने बिचरा होइन। त्यही भएर मैले शरण यहाँ आउनु यहाँ बसौँ भनेर बसेको। एकदमै साह्रो बिरामी हुनुभयो। अब यो बिराम अलिअलि पैसाले नहुने पऱ्यो उपचार गर्नुलाई।
लगभग लगभग 5-10 लाख लाग्ने रहेछ।
लाग्ने रहेछ।
यसो विचार गर्दा अघि यसो विचार गरेको 5 लाख हुँदाखेरि उपचारमा लानु खालको रहेछ, होइन भने त अब 1 लाख 2 लाख त नहलिने खालको बिमारी।
अनि हजुर त्यस्तो यसो यसो 5-10 हजार इजेर 1 लाख 1.5 लाखले त कामै नलाग्ने खालको छ।
36,000 चाहिँ उठाएर लानु भने एकचोटि।
लगेको त्यही पनि अब आउने जाने भाडा त्यो नाथो पैसा त कति पनि पो हुँदैन रहेछ। 6-7 दिन राखेको नोबेलमा। अनि त्यही पनि अब यो सुनिल शर्मा सरले उ लगेर अब यसो डक्टर यसो चेक सेक इधर उधर चाहिँ फेरि फ्रीमा गरेको। अब त्यो दबाई यता त्यता, अनि अहिले त्यो थोरै दबाई खाँदा पनि त्यो दबाई त महँगो पर्दो रहेछ क्या फेरि।
ए
5 दिनको दबाईलाई 1200 1300 पर्छ। अनि त्यही दबाई दिइपठाउनु भयो। अहिले अब यहाँ हुँदैन, अलि अपरेसन गर्दाखेरि पनि आमाले उयो गर्नु सक्दैन, ब्लड छैन, 10% मात्रै ब्लड छ आमाको, अपरेसन गर्नु आमाले उयो गर्नु सक्नुहुन्न भन्नुभयो डक्टरले। अनि त्यही भनेर फेरि लिएर आयौँ। लिएर आएपछि फेरि उपचार गर्ने पैसा छैन, त्यतिकै घरमा थुपारिराखेको छु। अब मेरो पनि अवस्था एकदम कमजोरी छ।
हजुर।
अब यहाँ हेरेर दर्शकहरूले यसो सरसहयोग गर्नुभयो भने तपाईँहरूको एक दुई पैसाको सहयोगले यो दिदीको ज्यान बाँच्यो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
र यहाँ सहयोग गर्नुहुने गङ्गा कार्की र रोस कार्की अनि हाम्रो हर्का गुरुङ अमेरिकाबाट हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ उहाँहरूलाई त धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँहरूको जहिले पनि तपाईँहरूको हात माथि भइराखोस्, भगवान्ले तपाईँहरूलाई साथ दिइरहनुहुन्छ। यस्तो दुखी आमाले तपाईँहरूले सहयोग गर्नुभएको कहीँ जाँदैन, भगवान्को आशीर्वाद रहिरहन्छ हजुरहरूमा भन्न चाहन्छु।
तपाईँ कौशिला मगरको कोही होइन?
कोही होइन, कोही होइन, म श्रेष्ठ हो, म चाहिँ सुब्बा हो, श्रीमान श्रेष्ठ हो, म लिम्बू हो।
तपाईँ लिम्बू हो? ए, उहाँ चाहिँ मगर भयो।
अनि अब मगर हुनुभयो।
जे भए नि एउटा बाँचुन्जेल भोला कुसारी, मानवताको भोला कुसारी गरौँ अथवा हातेमालो गर्दै होइन, अब मर्न त सबै मरिन्छ।
बाँचुन्जेल यसो मानवताको नाताले हजुर गरौँ। मरिन्छ एक दिन त मर्नै पर्छ जसले पनि। तर भन्दाखेरि पनि अब दिदीलाई चाहिँ एकदमै रोग पनि त्यही त, कहिले कहिले त यस्तो लाग्छ भगवान् पनि छैन कि जस्तो लाग्ने कि, जो चाहिँ निम्जो जसको चाहिँ केही पनि छैन उसैले चाहिँ यसो अलिक कडा उयो रोग लागिदियो होइन।
एउटा राम्रो खालको 1000को ज्याकेट लाउने सम्म हैसियत छैन, घरको कुरा त छोड्दै छोड्नु,
छैन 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 बिचरा, त्यो त कुरै छोडिदिउँ, छैन
काँस कपासको त कुरै छोडौँ न।
कुरै छोडिदिउँ, छैन बिचरा। अब अलिअलि बिरामी नलाग्दाखेरि अलिक सक्दाखेरि त अब अरूको घरमा यसो काम गर्ने, के के गर्ने, खाने, जहाँ काम गर्यो त्यहीँ खाने बस्ने थियो नि त। अब यो काम गर्नै नसकेपछि चाहिँ अब कहाँ जाने कहाँ बस्ने त। अनि मैले लिएर राखेको। अहिले साउनदेखि चाहिँ मैले शरण दिएर राखिरहेको छु। अब मैले पनि राख्दा राखेँ, अब केही गर्नु सकेको छुइनँ अब होइन, थोरै तिनीहरूले नहुने पऱ्यो। अब छरछिमेकी सबैजनाले सहयोग गरेर 35-36 हजार त उठाएर एक हप्तासम्म त हस्पिटल राख्यौँ। अनि डक्टरले भन्यो अब यो अपरेसन नगरी हुँदैन, अपरेसन गर्नु अहिले आमाले तुरुन्तै पनि सक्दैन, सहनु सक्दैन, ऊ थाम्नु सक्दैन, शरीरमा ब्लड छैन भन्नुभयो।
ए फलफुल, अब फलफुल खाने पैसा छैन होला त?
अनि भनेर अनि फलफुल खाने अब इधर उधर पनि छैन नै भनौँ न अब होइन, अब छैन।
छैन। ओ छैन।
अनि अब एकदम कमजोरी स्थिति।
दर्शकवृन्द, थोपा थोपा बनेर समुद्र बन्छ र यी आमा जे पनि एउटा मानवताको नाता हो होइन, अघि नै उठान भइसकेको छ, मान्छे मर्न निश्चित छ, सबै मरिन्छ। यी यसरी नै थोरै थोरै पैसाले उहाँलाई केही हुन्छ भने होइन, हामीले दिएको केही नस्ताबाट उब्रेको पैसा छुट्याएर दिएर केही हुन्छ भने तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ। र विशेष गरी दुःख लाग्दो चाहिँ के छ भने भुटानदेखि 60 वर्ष यता नेपाल आयो र नेपाल आइसकेपछिको बिजोग होइन, अनि त्यस्तै खालको लफङ्गासँग बिहा गर्यो, बच्चा भयो, दुईवटा छोरा भयो, छोरी भयो। त्यसमा साह्रै कुटपिट भएपछि सहनै नसकेपछि एक्लो जिन्दगी हो, जहीँ पनि पेट पाल्न सक्छु भने निस्केका अहिलेसम्म होइन विवाह नगरी अविवाहित भई र बस्यो, त्यत्तिकै बस्यो। बसिसकेपछि पनि छोराछोरी न भेट्नु आयो न उहाँ त्यो ठाउँमा पुग्नु सक्यो होइन। त्यो पनि दुःख लाग्दो कुरा हो। किन भन्दाखेरि पहिला फोनको जमाना थिएन, त्यो ठाउँमा पुग्नु पर्यो, अब हिँडेर जानुपर्ने होला, त्योदेखि उहाँहरू न उहाँहरूको घर थिएन, त्यहाँदेखि रुम सर्यो होला, अब होइन त्यतिकै जिन्दगी गरिबीको रेखामुनि पछि त्यही हो कुरा, सबैको त्यही हो। अब के भन्न चाहनुहुन्छ देश विदेशमा यो भिडियो हेर्नुभयो भने तपाईँ के भन्नुहुन्छ सहयोग माग्नु पर्दाखेरि?
म चाहिँ देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको
सहयोगले म बाँच्नु सक्छु,
सहयोग भयो भने सायद म बाँच्छु होला।
म बाँच्छु।
न तपाईँको
नत्र भने मेरो चाहिँ स्थिति केही छैन,
घर पनि छैन,
घर पनि छैन, बार पनि छैन,
आफ्नो पनि छैन, आफन्त पनि छैन, होइन?
आफ्नो पनि छैन, आफन्त पनि छैन।
माइती चाहिँ कहाँ हो तपाईँको?
भुटान, भुटान
भुटानै हो? यो भिडियो बा भुटानमा नै हेर्छ है फेरि मेरो हाम्रो भिडियो।
सर्बङ भुटान हो।
सर्वङ कहाँनिर भन् त?
सर्बङ माथि चिराङ डम्फु जाने बाटोमा सर्बङ खोलाको छेउमै छ चेकपोस्ट। त्यो चेकपोस्टदेखि अलिक रोडदेखि माथि कुवापानी भन्ने गाउँ छ।
बा तपाईँको माइतीले भिडियो हेरेर आउँछ कि हौ?
माइती त कोही छैन, कोही छैन।
कोही छैन।
आमा बाउ सानैमा गइहाले, दाजुभाइ दिदीबहिनी कोही छैन। अनि कसले भएको भनेको त्यही छोराछोरी मात्रै।
भएको भनेको छोराछोरी मात्रै। बाउको दाजुभाइ दिदीबहिनीहरू थिएन?
बाउको दाजु
बाउ तै देखिनँ मैले,
होइन, बाउको दाजुभाइ दिदीबहिनी थिएन?
श्रीमानको दाजुभाइहरू
काका काका बडो
कोही देखिनँ मैले।
ल हेर त, यस्तो बिजोग छ ल। अब
जन्मिने बित्तिकै तपाईँलाई आमाले लिएर जानुभयो? बाउ देख्नु भएन?
म त मामालामै हुर्केको त्यहीँ।
मामालाई जन्म, मामाहरू
मामाहरू के छ नाम थाहा छ? मामाको नाम?
एउटाको छत्रमान,
छात्रामान के हो?
छत्रमान राई,
राई। अनि तपाईँ तामाङ? ए तपाईँ त मगर।
म मगरको छोरी।
तपाईँको मामालाई
भनेपछि यस्तो छ कि म कसको छोरी भने पनि त्यतिखेर थाहा भएन छ कि उहाँलाई यसो बिजोग गर्दाखेरि।
त्यो त पछि बोजूले भन्दाखेरि
मगरको छोरी
आमा चाहिँ राइनी, आमा चाहिँ राइनी।
चाल पाएको। हजुर, आमा राई,
ल हौ, अनि हेर्नुहोस् त अब
बिहे भयो तामाङसँग।
बिहे भयो फेरि तामाङसँग भयो, जिन्दगी हेर्नु त।
अर्को मामाको नाम के?
मङ्गल राई,
मङ्गल राई थियो त्यो कहाँनिर त्यो चाहिँ भुटानको
मामाहरूको छोराछोरी थिएन?
कुवापानीमा।
कुवापानीमै।
हजुर,
बा यो भिडियो हेर्छन् कि हौ, भेट्नु आउँछन् कि? तपाईँ त्यहाँ जाने भेट्नु जाने त कुरै छैन तपाईँको त, खर्च धेरै लाग्छ, 50,000 भन्दा बेसी लाग्छ होला यहाँ नेपालदेखि
थुप्रो लाग्छ,
यहाँ 50,000 भए त तपाईँको उपचार गर्नुहुन्थ्यो नि, त्यो पनि छैन। हेर्नुहोस् त, होइन उभिनै सक्दैन छ त्यो।
उभिनु त सक्नुहुन्न अरे अनि जानु त।
उभिनु सक्दिनँ।
उको अघि यस्तो झनै लडेको अनि ड्याङ्गै यो बस्ने यसो मात्रै हुँदा छ, दुख्दा छ कि ठुल्ठुलो
यसरी यो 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 खुट्टाले यहाँ थिच्यो भने चाहिँ सास फेर्नु अलिक सजिलो हुन्छ, नत्र भने त राति सुत्दा त यो जुन गाँठो छ त्यो गाँठो यहाँ आइपुग्छ, सास फेर्नु गाह्रो हुन्छ।
है। दर्शकबिन
कतिजनाले त कति दिन त यहाँ बहिनी म छटपटेकोले गर्दाखेरि उहाँलाई पनि निन्द्रा लाग्दैन, केही पो भइहाल्छ कि।
अनि अब यतापट्टि उसमा कोठामा छौँ, रातभरि आयौ आयौ गर्नुहुन्छ, उता घत्रेक यता घत्रेक, अनि आयौ आयौ गर्नुहुन्छ। अब के गर्ने, अब त्यो रोग बाँड्नु पनि नमिल्ने, उयो पनि नमिल्ने, धेरै पिर छ दिदीलाई, धेरै धेरै धेरै, कति सको छ कति छ र धेरै
होइन तपाईँ एउटा लिम्बू भएर एकदम मन कमल, राई लिम्बूको गुरुङ भोटे तामाङको होइन सबैको मन कमल हुन्छ भने सत्य त्यो देखाएर छोड्नुभयो कि। अब उहाँ न को पर्ने अहिले सोद्धाखेरि न कहाँदेखि जन्मे भन्दा पनि त्यति राम्रो पनि थाहा नभएको एउटा व्यक्ति होइन, अनि एउटा घर न थरको होइन, बच्चा त छ कहाँ छ 30 वर्ष अगाडि
खै अब कहाँ छ थाहा छ। अब यही भिडियो मार्फत म भन्न चाहन्छु, दिदीको नानी बाबुहरू कहीँ यो भिडियो हेर्दै हुनुहुन्छ भने, मम्मीलाई भेट्नु चाहनुहुन्छ भने हेर्नु। अब त्यस्तै स्थितिले अब छोरालाई थाहा नभए पनि अब ठुलो छोरीले त बाउको आनी बानी सबै थाहा भएको कुरो हो, थाहा छ। अनि तपाईँले आमालाई भेट्नु चाहनुहुन्छ भने जसरी भए पनि तपाईँहरू यो भिडियो हेरेर तपाईँहरू यहाँ आउनुहोस्। टाढो हुनुहुन्न, यहीँ बेलबारीमा हुनुहुन्छ। बेलबारी त्यहाँ बिर्तामोडदेखि ठक्क गाडी चढेर यहीँ सिमसार बेतानामा झरेर त्यहाँदेखि एउटा टेम्पू पक्रेर ठ्याक्कै वाडा कार्यालय छेउमा आएर यहाँ सोध्नुभयो भने ठ्याक्कै यहीँ बाटैमा हुनुहुन्छ। नानी बाबुहरू हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी भए पनि आमालाई भेट्नु आउनुहोस् भन्न चाहन्छु म त।
त्यो त हो कि, तर अब उहाँको पनि घर थिएन त्यतिखेर, घर न थर भएको अब यतिखेर त्यहाँ छ कि कता छ नि त्यो त
जहीँ गए पनि जस यो भिडियो हेर्नुभयो भने जहीँ भए पनि यो
कहीँ भए पनि देख्ला हो।
ल।
भिडियो हेर्नुभयो हुँदैछ भने जसरी भए पनि आउनु भन्न चाहन्छु म आमालाई।
अब हेर्नु है कति यो कति अप्ठ्यारो कुरो रहेछ हेर्नु है। उहाँ तलमाथि भयो भने पनि उहाँलाई आगो दिनेसम्म छैन।
छैन छैन, एकदमै छैन।
मलामीको कुरा त ल ठिकै छ, त्यो अर्कै कुरा भयो, तर आगो दिने मान्छे नहुँदाखेरिको पीडा,
त्यही त पीडा, त्यही त म यसो सम्झिन्छु। अब छैन भनौँ भने छोराछोरी छ, छ भनौँ भने लाबारिसे हुनु पर्यो दिदी, कहीँ तलमाथि हुनुभयो भने केही न केही यसो आगो दिने मान्छे नै नहुने पर्यो क्या।
आगो दिने मान्छे नै नहुने भयो।
अनि त्यही भएर नानीहरूलाई बाबुहरूलाई कहीँ हेर्नुहुन्छ, जहीँ हुनुभयो भने पनि सम्पर्क गर्नुहोला भनेर भन्न चाहन्छु म चाहिँ।
दर्शकबिन हेर्नुहोस् त जिन्दगी होइन, जानेर नजानेर होइन भगवान्ले कुन ठाउँमा पुऱ्याउँछ भन्ने पनि थाहै हुँदैन होइन। त्यस कारणले तपाईँहरूले यो भिडियो सक्दो सेयर गर्नुहोला र लागेको मनको कुराहरू कमेन्ट गर्नुहोला, किनभने कौशिला मगरलाई सहयोग पक्कै गर्नुहोला होइन, त्यो भन्न चाहन्छौँ। हामीले त उहाँको पीडा देखायौँ, अब तपाईँहरूको पालो सहयोग गर्ने पालो, हामीले त सहयोग गरेर भिडियो गरेर देखायौँ होइन, तपाईँहरूको पालो है त। एकछिन है।